जाडो घटेको छैन प्रिय मानिस। यो जाडोमा यो नगरको दुम्सीलाई सलाम गर्ने हो भने, दुम्सीको काँडाले घोच्दैन यो राष्ट्रलाई भन्ने हो भने, पल पलमा ओठलाई गरम हावाले छुन सक्छ, पल पलमा ओठले गरम हावालाई छुन सक्छ, छातीलाई ताजा कपासले मुहाई खान सक्छ, तातो आँधीले कोठालाई ढाक्न सक्छ, मन लागेको आशा पानी खाने गिलासमा बस्न सक्छ। तर नगर मुन्तिर पातलो लुगा लगाएर दुम्सी मार्ने अभियानमा संलग्न रहेको मेरो प्रिय मानिस घाँटीको नसा नछिनेसम्म दुम्सीलाई सलाम गर्दैन, दुम्सीको काँडाले राष्ट्रलाई घोच्दैन, यस्तो कतै भन्दैन। धानका निम्ति खमारमा मुसाहरू विद्रोह गर्छन्, धानका निम्ति खमारमा मुसाहरू विद्रोह गर्छन्। राष्ट्रको खतरनाक बाजले धरा थाप्छ, राष्ट्रको खतरनाक बाजले धरा थाप्छ। जङ्गल हुकुम दिन्छ कारखानाहरूलाई, नयाँ पातहरू कुर्सीमा बस्छन् र मलाई घाँटी थिचेर मार्न खोज्छन्। मर्नु अगाडि नै मेरो प्रिय मानिसलाई चिठी लेख्नु जरुरी छ, मर्नु अगाडि नै मेरो प्रिय मानिसलाई चिठी लेख्नु जरुरी छ। चिहानसम्म आँसुको नहर बगाउने मानिसलाई मेरो चिहान हेर्न नपठाउनु। पातहरू किच्न सक्ने हातहरू स्टालिनकै हुन सक्छ, स्टालिनको हातमा अबिर र फुलहरू नपठाउनु। राष्ट्रको निम्ति लाटो हुन सक्ने बन्दुक नै मेरो मृत्युको लागि अखबारमा छापिने संवेदना हुन सक्छ। रगत खाएर पानी छादिरहेछ देश, रगत खाएर पानी छादिरहेछ देश। गोही राखेर आफ्ना काखीहरूमा खोलाहरू बगिरहेछन्। जङ्गलको गुप्तचर हरेक पलामा मेरो मनको दराज खोल्न उत्सुक छ। पत्ती चक्कु र अवकाशको त्रास देखाउँदै, पत्ती चक्कु र अवकाशको त्रास देखाउँदै मेरो प्रिय मानिस रगत चढाउन तयार छु, मेरो प्रिय मानिस रगत चढाउन तयार छु अझै यो भूमिमा। तर मनको दराज खोलेर त्यहाँ रहेको गोजालो र माउजेदुङ म कुनै हालतमा देखाउनु। मेरो प्रिय मानिस आफ्नै छाला ओढेर म मेरो मनको दराजलाई थुनी राख्छु। आफ्नै प्वाख ओढेर जसरी चराहरू घुमिरहेका छन् जाडोसँग युद्ध गर्दै। गजबको कुरा त अझै लेख्न बाँकी छ, गजबको कुरा त अझै लेख्न बाँकी छ। मेरो प्रिय मानिसलाई लेख्नु जरुरी छ, यसैले लेख्छु, लेख्नु जरुरी छ, यसैले लेख्छु। पसिना चोरहरूका टाउकाहरूमा आयातित टोपीहरू छन्, लामा लामा कोटहरू छन् शरीरभरि। कारखानाको साइरन बज्दा, कारखानाको साइरन बज्दा मेरो मुखबाट हुस्सुको चुरा बन्छ। पसिना चोरहरू पाइपलाई चुस्छन् र धुवाका चुराहरू बनाउँछन्। यो खारलाई जङ्गलले पचाइरहेछ। बगदादको चिहानमा सुतिरहेको सम्राट कस्तो ओछ्यानमा सुतिरहेछ थाहा छैन। यी पसिना चोरहरू व्यस्त लेखेर आफ्नो नामको परिचय पट्टमा सूर्यकै अगाडि मासु थिचेर मजासँग सुतिरहेका छन्। मेरो प्रिय मानिस जमिन मुनि आगोको तन्ना ओछ्याएर तिमी नसुत, म जाडोमा मनको दराज नखोलेर सुत्न सक्छु। म सुतेँ भने जङ्गलमा गुप्तचरका विभागहरू खारेज हुन्छन्। तिमी जमिन मुनि जाडो घुस्यो भनेर दुम्सीलाई सलाम गर्न नगरमा आउनुहुन्न, दुम्सीलाई सलाम गर्न नगरमा आउनुहुन्न। दुम्सीकै मातहतमा छ कर्फ्यूको आदेश। खै के रोपियो के उम्रियो सहरलाई, कसैले हात दिए कसैले घोडा दिए। दुम्सी नै त उफ्रियो चिराइतोको साटो, बकैना त उम्रियो जाडो यथावतै छ, बकैना नै त उम्रियो जाडो यथावतै छ।